एक्सक्युज मी, सुन्नुहोस् न। पछाडिबाट आवाज आयो। मैले पनि फरक्कै पछाडि फर्केर भने, हजुर भन्नुहोस् न। मेरो यो उत्तरपछि उसले फेरि प्रश्न गर्यो, तपाईँको घर कता रे? अलिअलि सङ्कोच, अलिअलि मुस्कानका साथ मैले भने, मेरो घर टिकापुर। मेरो यो उत्तर सुन्दा साथ उसको अनुहारको रङ यसरी उड्यो कि मानव त्यो रङहरूले उसको साथ सधैँका लागि छोडेर गए जस्तो। फेरि उसले सोध्यो, ए त्यो पुलिस मारा ठाउँ? उसको यस प्रश्नपछि मैले उसलाई खाइदिन जस्तै गरी हेरेर भने, अँ हो, त्यही ठाउँ हो। त्यसपछि ऊ आफ्नो बाटो र म आफ्नो। मन पोलेर आयो। पहिले पहिले सुन्दर नगरी भनेर चिनिने मेरो प्यारो टिकापुर आजभोलि पुलिसले मारेको ठाउँ भनेर चिनिँदो रहेछ। त्यो पल सम्झिँदा नै मेरो शरीरमा काँडा उम्रेर आउँछ। त्यो साल हो, त्यो साल 2072 को साल, मेरो एसएलसीको माहौल, विद्यार्थीहरूको बिचल्ली अनि अखण्ड सुदूरपश्चिम र थारूहटको हल्लीचल्ली। मध्याह्न करिब 2 बजे स्कुलको कोचिङ सकेर म र मेरो साथी घर फर्किरहेको बेला अगाडिबाट अखण्ड सुदूरपश्चिम भन्दै एकुल आइरहेको थियो भने अर्को थारूहटको नारा लाउँदै पछाडि। मन झसङ्ग भयो, आत्तिन थाल्यो, किनकि अगाडि हेर्दा आफ्नै दाजुभाइ जस्तै लाग्ने ती अनुहार आन्दोलनकर्ता पो रहेछन्, किनकि पछाडि हेर्दा आफ्नै आफन्तजनहरू जस्तै लाग्ने ती अनुहार पनि आन्दोलनकर्ता पो रहेछन्। पहिले त यहाँ के हुँदैछ भन्ने कुरा मेरो दिमागले पत्तै लाउन सकेन। खालि एकोहोरिएर हेरिरहेँ तिनै अनुहारहरूलाई जो पहिले एक अर्काको लागि ज्यान दिन तयार हुन्थे। तर कस्तो मजबुरी आइलाग्यो आज कि तिनै अनुहारहरू एक अर्काको ज्यान लिन तयार भए। त्यो आँखाले हेर्न नसक्ने दृश्य निकै नै भयपूर्ण लाग्न थाल्यो। डर त्रासले भनौँ या दुःख पीडाले, डर त्रासले भनौँ या दुःख पीडाले भनौँ, आँखाहरू भरिएर आए। रोडको बीचमा हामी दुई, अगाडि पछाडि हेर्दा आन्दोलनकर्ताहरू एकले अर्कोमाथि प्रहार गर्दै, म स्तब्ध। हो, हामी स्तब्ध। एक्कासी रोडको साइडको घरबाट आवाज आयो, बहिनी यहाँ भित्र आऊ, अब त्यहाँ झगडा सुरु हुन्छ। यो आवाज सुन्दा साथ मेरो साथीले मेरो हात समातेर मलाई हत्तपत्त त्यो दिदीको घरतिर लगेर गइन् र एउटा कोठामा बस्न भनी त्यो दिदी अर्को कोठामा जानुभयो। त्यो घरको आँखी झ्यालबाट मैले बाहिरको दृश्यहरू हेरिरहँदा मेरो नेपाल आमाको रुवाई मेरो कानमा गुन्जिरह्यो र म लाचार त्यसलाई सुनि मात्र रहेँ। आखिर किन, आखिर किन मेरै दाजुभाइहरू यसरी लडिरहेका छन् त? हामी त वर्षौँदेखि यसै गरी यही ठाउँमा मिलेर बस्दै आएका होइनौँ र? आखिर कसले मेटायो हाम्रो एकता? आखिर कसले टुटायो हाम्रो मानवता? मनले दिमागलाई यस्तै विभिन्न प्रश्नहरू सोध्न थाल्यो, तर दिमाग भने स्तब्ध नै ठहरियो। त्यो देखेर मेरा शरीरका अङ्ग अङ्गहरू काप्न थाले। कतिका घरको छानो फुट्यो, कतिको टाउको रक्ताम्य भयो, कतिको पसल फुटे र कतिका मन टुटे। र ती दुई पक्ष एकले अर्कोमाथि प्रहार गर्दै एकले अर्कोलाई हानि पुर्याउँदै अगाडि बढ्न थाले। अब त्यो रोड सुनसान। त्यो रोडको अवस्था एउटा चेलीको इज्जत लुटेर लुटेराहरूले छोडेर गए जस्तो। त्यो युद्धभूमिको हालत एउटा मरुभूमि जस्तो। त्यसपछि युद्ध शान्त भएपछि हामी आफ्नो आफ्नो घरतर्फ लाग्यौँ। डराई डराई पाइलाहरू अघि बढाउन थाल्यौँ। जसरी तसरी घर पुग्दा त सबैजना अँगालो मारेर रुन थाले। कहाँ थिइस्, कता थिइस्, त्यहाँ त युद्ध भएछ, स्कुलमा फोन गर्दा हिँडिसकेका थिइस् रे, तँलाई केही त भएन भन्ने जस्तो प्रश्नहरूको बर्सात हुन थाल्यो। बाबाको अनुहारमा छोरीलाई केही त भएन नि भन्ने डर र मामुको त मुटुले ठाउँ छोडेको थियो रे। जसरी तसरी मैले उहाँहरूको प्रश्नहरूको उत्तर दिँदै थिएँ कि त्यतिखेर न्युज आउन थाल्यो।
टिभीमा न्युज भन्न थाल्यो, एसएसपीको हत्या भयो। मन चिसो भएर आयो, स्तब्ध। देश र जनताको सेवामा लागि परेका कैयौँ पुलिस अफिसरले ज्यान गुमाए रे। मेरा घरको एक एक कुना मानव शोकै शोकमा डुबिरहेको जस्तो एकदम शान्त। एकछिनपछि फेरि अर्को न्युजले हामी सबैलाई मन तुल्यायो। एउटा बच्चालाई आन्दोलनकर्ताहरूले गोली हानी मारे रे। आफूलाई यो खबर सुन्दा साथ आफूलाई कसैले आकाशबाट भुइँमा पछारिदिएको जस्तो अनुभव भयो। त्यो बच्चालाई र त्यो एसएसपीलाई मार्ने ती निर्दयी पापीहरूलाई थुक्ने मन लाग्यो। त्यो बच्चालाई गोली हान्दा अलिकति पनि उनीहरूको मन कापेन होला। एसएसपीलाई भाला हानी जिउँदै जलाउँदा अलिकति पनि उनीहरूको मन डराएन होला। मलाई पहिलोपल्ट ती आफ्ना भनाउँदाहरूदेखि मन मरेर आयो। उनीहरूको लागि मेरो मनमा सम्मान त एक रहेन, खालि घृणाको आगोले भरिपूर्ण थियो मेरो मन। घृणाको आगोले भरिपूर्ण थियो मेरो मन। राजनीति भनौँ या एकदेखि अर्कोले बदला लिने न्युमा कति निर्दोषले ज्यान गुमाए। राजनीति भनौँ या एकदेखि अर्कोले बदला लिने न्युमा कति निर्दोषले ज्यान गुमाए, तर फरक कसैलाई परेनछ। त्यसपछि बिस्तारै माहौल शान्त हुँदै गयो। सबै कुराहरू ठिक होला होला जस्तो भयो, तर ती हत्याराहरूलाई कारबाही भयो कि भएन, तिनीहरूलाई सजाय मिल्यो कि मिलेन, त्यो कुरा त अहिलेसम्म पनि रहस्यमय नै छ। यदि यो घटना हुनुको पछाडि राजनीति छ भने म धिक्कार्छु यस्तो राज्यको नीतिलाई, अनि म धिक्कार्न चाहन्छु त्यस्ता जनताहरूलाई जो अरूको कुरा सुनेर आफू लडिबसेका थिए। र अन्त्यमा सरकारसँग एउटै गुनासो छ, जसरी दरबार हत्याकाण्डको रहस्य लुकेको छ त्यसै गरी टिकापुर हत्याकाण्डको रहस्य नलुकोस् सरकार, बिन्ती छ हजुरलाई, नलुकोस्। धन्यवाद।